जय मसीह तथा नमस्ते साथीहरू, आज म पुनर्जन्म वा रिजेनेरेसन को बारेमा अथवा रिजेनेरेसनको सात चिन्हहरू बारेमा म बताउने छु। अर्थात् येशू ख्रीष्टमा व्यक्तिले नयाँ जन्म पाइसके पछाडि उसमा देखिने सात लक्षणहरू म तपाईहरूलाई बताउने छु। तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मलाई साथ र सपोर्ट दिनुहोस् भनी म तपाईसँग अनुरोध गर्छु। गाइज, आउनुहोस्, ढिला नगरी हामी भिडियोतर्फ लागौँ। पहिलो लक्षण चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, पापसँग युद्ध भन्ने छ। र पापमा वास्तवमा पापमा रमाइलो चाहिँ होइन। हेर्नुहोस्, हामीले पापमा रमाइलो गर्ने होइन, हामीले पापलाई घृणा गर्ने पर्छ हो। त्यसकारण पहिलो लक्षण वा पहिलो चिन्ह चाहिँ पापसँग युद्ध वा पापलाई घृणा गर्ने खालको हुन्छ भने वचनमा भन्छ 1 यूहन्ना 3:9 जो परमेश्वरबाट जन्मेका छन् तिनीहरू पापमा बस्दैनन्। नयाँ जन्म पाएका मानिसहरू पाप गर्दा दुखी हुन्छन्। उनीहरूले आत्मामा लाज, ग्लानि र घृणा अनुभव गर्छन् अनि पापबाट फर्कन खोज्छन्। साथीहरू, अब हामी अर्को चरणमा हेरौँ। दोस्रो चरण चाहिँ के छ भने दोस्रो चिन्ह चाहिँ के छ भने परमेश्वरको वचनमा भोक र तिर्खा जाग्ने वा भोक र तिर्खा लाग्ने हुन्छ। यसमा वचनमा 1 पत्रुस 2:2 लेखेको छ, नवजात शिशुहरू झैँ शुद्ध आत्मिक दुधको लालसा गर। हेर्नुहोस्, जसरी शरीरको बच्चा जसरी भोक आउँछ, दुधको लालसा गर्छ, त्यसरी नै आत्मिक रूपमा जन्मेका विश्वासीहरूले प्रभुको वचनको लालसा गर्नुहुन्छ। नयाँ जन्म पाएपछि मानिसलाई बाइबल पढ्न, सुन्न, सिक्ने झनै चाहना जाग्छ। जसरी बच्चा दुध बिना रहन सक्दैन, त्यसै गरी विश्वासीलाई वचन बिना रहन गाह्रो हुन्छ। तेस्रो कुरा चाहिँ साथीहरू, प्रार्थनामा आत्मिक आकर्षण हुने हो। अर्थात् प्रार्थना गर्न मन लाग्ने कुराहरू हुन्छ। यो तेस्रो लक्षण हो। रोमी 8:15 भन्छ, आत्माले हामीलाई अब्बा पिताजी भनेर पुकार्न लगाउँछ। नयाँ जन्म पाएपछि मानिसहरू प्रार्थनालाई बोझ होइन साथीहरू, आत्माको सास फेर्ने कुरा मान्छन्। उनीहरू हरेक कुरामा परमेश्वरसँग बोल्न चाहन्छन्, खुसीमा, दुःखमा, डरमा। चौथो लक्षण छ साथीहरू, विश्वासीहरूको सङ्गतमा आकर्षण हुने वा विश्वासीहरू छ भनेपछि एकदमै त्यहाँ कोही भेटेपछि रमाइलो लाग्ने, प्रेम जाग्ने त्यस्तो कुराहरू हुन्छ। 1 यूहन्ना 3:14 भन्छ, हामी जान्दछौँ कि हामी मृत्युबाट जीवनमा सरेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। परमेश्वरका मानिसहरूसँग सङ्गत गर्न मन लाग्ने, मण्डलीमा जानु, भाइ बहिनीहरूसँग आत्मिक कुरा गर्नु, सेवा गर्नु, यी सबै आत्माका कामहरू हुन् साथीहरू। पाँचौँ छ साथीहरू, नयाँ जीवनको फल देखिन थाल्ने। अर्थात् नयाँ जन्मपछि नयाँ जीवन हुन्छ, नयाँ जीवनपछि नयाँ जीवनका फलहरू देखिन थाल्छ। अर्थात् पवित्र आत्माका छोराछोरी भएको हुनाले पवित्र आत्माकै फलहरू, गुणहरू देखिन थाल्छ। प्रेम, धैर्यता, क्षमा आदि अनि आनन्द, शान्ति जस्ता कुराहरू देखिन थाल्छ। गलाती 5:22 र 23 उल्लेख भएका फलहरू देखिन थाल्छ। नयाँ जीवन भनेको सोच, बोली र व्यवहारमा परिवर्तन हो। पुरानो रिस, कटुता, स्वार्थ घट्दै जान्छ अनि प्रेम, क्षमा, सहनशीलता बढ्दै जान्छ साथीहरू। छैटौँ छ साथीहरू, सुसमाचार बाँड्ने चाहना हुने। एकदम सुसमाचार बाँड्नलाई मन लाग्ने, अरूहरूलाई बाँड्न मन लाग्ने, अब येशूको साक्षी बन्ने मन हुने त्यस्तो खालको मनहरू, अब शर्माउने, लाज मान्ने, डर मान्ने जस्ता कुराहरू नहुने, यस्ता गुण वा यस्ता लक्षण, यस्ता चिन्ह देखा पर्छ पुनर्जन्म वा नयाँ जन्मेका विश्वासीहरूमा। मत्ती 10:32 भन्छ, जसले मलाई लाज मानेनन् म उसलाई स्वर्गदूतहरूको अघि स्वीकार गर्नेछु। हो, येशूको खातिर शर्माउनेहरू धेरै हुन्छन्। येशूले चिनेपछि मानिस अरूलाई पनि त्यो प्रेम बाँड्न चाहन्छन् र उनीहरू साक्षी बन्न चाहन्छन् शब्दद्वारा। सातौँ वा अन्तिम छ साथीहरू, शिक्षा, सुधार र अनुशासन स्वीकार गर्ने विनम्रता हुनु हो। कतिपय कुराहरू हुन्छ नि त, यस्तो कुरा स्वीकार नगर्ने हुन्छन् है। यहाँनिर चाहिँ के छ भने शिक्षालाई स्वीकार गर्ने, सुधार गर्न र अनुशासनलाई स्वीकार गर्ने, प्रेम गर्ने, एकदम त्यस कुरामा चाहिँ विनम्र हुने, यो चाहिँ गुण, यो चाहिँ लक्षण, यो चाहिँ चिन्ह चाहिँ नयाँ जन्मेका, पुनर्जन्म भएका विश्वासीहरूमा देखा पर्छ। हिब्रू 12:7 भन्छ, जसलाई प्रभुले माया गर्नुहुन्छ उहाँले तिनलाई अनुशासन दिनुहुन्छ। नयाँ जन्म पाएका मानिसहरू गल्ती गर्दा पनि ध्यान चाहिँ गुमाउँदैनन् के, उनीहरू सुधार गर्न तयार हुन्छन्, परमेश्वरले सिकाउनुहुन्छ भनेर विश्वास गर्दछन्। धन्यवाद साथीहरू, भिडियो सिद्धिएको छ। कृपया लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस्। हामी फेरि अर्को भिडियोमा फेरि भेट्ने नै आशा गर्दै तपाईँहरूको पलहरू शुभ रहोस्, शुभ बितोस्। परमेश्वरले तपाईँहरूको जीवनमा अनुग्रह, शान्ति र प्रेम दिउन्। धन्यवाद।